हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 12 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ र आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ गोप्य किसिमको सेवा, प्राकृतिक सेवा। चरालाई, पशुलाई, वनस्पतिलाई सेवा गर्नु, त्यो गुण प्राप्त हुन्छ तपाईलाई, ती चराचुरुङ्गीको गुण प्राप्त हुन्छ। तर यो सेवा गरेको सुनाउँदै जानुभयो भने त्यो गुण प्राप्त हुँदैन। त्यस अर्थमा त्यसका बारेमा आज हामी कुराकानीमा जोडिन्छौँ। विशेष घ्राण शक्ति छ, सुँघ्न सक्ने शक्ति क्षमता छ कुकुरमा, विशेष विशेष गुण रहन्छ एक एक वनस्पतिमा। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम पयोस अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। यो प्रकृतिमा काम नदिने वनस्पति, काम नदिने मन्त्र, काम नदिने पुरुष कोही नै छैन, काम नदिने व्यक्ति कोही नै छैन। यस अर्थमा सबै नै काम दिने हुन्छन्। त्यसको सेवा गर्नु तपाईँका लागि श्रेयस्कर हुन्छ। यसका बारेमा केही कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 जुन महिनाको 26 तारिक प्रदोष व्रत आज पर्दैछ। अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस पर्दैछ। लागु पदार्थ लागु पदार्थ नै हो। ठुलो होस्, सानो होस्, सस्तो होस्, महँगो होस्, सामान्य व्यक्तिले प्रयोग गर्ने होस्, विशिष्ट व्यक्तिले प्रयोग गर्ने होस्, सस्तोमा किनेर प्रयोग गरोस्, महँगोमा किनेर प्रयोग गरोस्, त्यो लागु पदार्थ नै हो। राज्यले राजस्व लिएर, राज्यले उद्योग धन्दा खोलेर कुनै लागु पदार्थ बेच्न मिल्ने, कुनै लागु पदार्थलाई अवैधानिक भनेर विशेष कडी कडाउको साथमा झन महँगो बनाउने, यो कस्तो किसिमको नीति हो, यो कस्तो किसिमको नियम हो? यसमा थोरै शोचनीय बनाएका कारणले गर्दा हामीले यो कुराकानी राख्यौँ। असार कृष्ण पक्षको त्रयोदशी तिथि, नेपाल सम्बत 1142 तछला गा त्रयोदशी, कृतिका नक्षत्र, गरकर्ण, धृति योग, वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ र आज तपाईँका आफन्त इष्टमित्र कहीँ कतै जन्मिएका छन् भने हामीलाई सम्झनुभयो भने हामी निशुल्क रूपमा के नाम राख्ने, के के नाम राख्न सकिन्छ, आधिकारिक नाम के हो, चिनामा नाम के आउँछ, यो एउटा फोटो टिपोट बनाएर पठाउनेछौँ, जसले पछि चिना बनाउनलाई सहयोगी भूमिका निर्वाह गर्दछ। र फोटो पठाउनका लागि हामीलाई भाइबरमा, वाट्सएपमा सम्झन सक्नुहुन्छ। 98 41 40 50 73 यो नम्बरमा लेखेर पठाउनुहोला। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा सूर्यको मन्त्र न्वारानको दिनमा ओम गणे सूर्याय नमः यो मन्त्र सुनाइदिनु भयो भने शिशुको गुण जागृत हुनेछ, दोष व्यवस्थापन हुनेछ। र सूर्य दशामा जन्मिएका शिशुहरू विशेष गरेर नेतृत्वशील बन्न खोज्ने, प्रमुख हुन खोज्ने, सरकारी काम कारवाही, व्यापार व्यवसायमा, टेन्डरमा अग्रसरता देखाउने रहन्छन् भने सँगसँगै आजसँग मिल्ने जुल्ने किसिमको बार, महिना, गते, तिथिका आधारमा केही गुण र केही दोष शास्त्रले बताएको छ। यो गुण दोष तपाईँले पत्ता लगाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर। र सँगसँगै गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ। र एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर, जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय पनि रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पाइनेछ।
वृष राशि,
वृष राशिका लागि विशिष्ट जनसँग मित्रता बढ्न सक्छ।
पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला, यो कुरामा विचार गर्दै ध्यान पुर्याउँदै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। भाग्य बलवान रहेको छ भने रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय रहेको छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आमदानीका विभिन्न माध्यम फेला पर्नेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आमदानीको दिगो स्रोत जुट्न सक्छ। स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ भने बिना कारण अनेक चुनौतीको पनि सामना गर्नुपर्ला।
सिंह राशि,
सिंह राशिका लागि अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय पनि रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउने समय छ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्याहरू आउन सक्छन्। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि कामको उपलब्धि देखाएर थप अवसर प्राप्त हुन सक्छ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम बन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली, वास्तु, साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यही नम्बरमा भाइबर, वाट्सएप पनि रहेको छ। सुरुमा तपाईले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र हामी तपाईलाई पालोमा राखेर पालै पालो टेलिफोन गर्नेछौँ। यो कुराकानी रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुनेछ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ, विचार गर्नुहोला। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका कामहरू बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका होला। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्रासम्मको यात्रा हुन सक्छ, सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारजन्य काममा काम गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा केही बाधा पर्न सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिनेछ। मान सम्मानमा चोट पुग्न सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आँटेका काम बन्नाले जोस जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिहरूको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रै प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पनि पाइने राम्रो किसिमको दिन छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि परिस्थितिले सङ्घर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। प्रयासलाई जारी राख्नुहोला। व्यापार व्यवसाय विस्तार हुने समय छ भने विश्वासमा पारेर धोका दिनेहरूले सताउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं असार महिनाको 12 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:46 देखि बिहान 12:59 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरु होरा, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र राहु काल सावधान रहनुपर्ने समय आजका लागि बेलुका 5:20 देखि साँझ 7:04 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनु पर्ने हुन्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने मात्रै यी कुराहरू लागू हुन्छन्। पूर्वमा केही छिटो र पश्चिममा केही ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। र सँगसँगै देश विदेशमा रहनु भएको छ, विदेशमा तपाईँले विशेष कामहरू गर्न खोज्दै हुनुहुन्छ भने विशेष गरेर त्यहाँको सूर्योदय, सूर्यास्त, दिन, तपाईँको आफ्नो राशि विशेष विचार गरेर योग्य ज्योतिषीसँग सल्लाह लिएर अनि नयाँ काम, ठूलो काम सुरुवात गर्नुभयो भने विशेष राम्रो हुनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा, लगाउने कुरा वा रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ, सही निर्णय गर्छ, ठूलो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान सन्तति गर्भवती महिलाले खाएका खण्डमा तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने संकेत गर्दछ। यो दोहद हो। यसलाई शूल दोष नाशक, यात्रामा हुने दुर्घटना दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा आजलाई बढी मात्रामा राम्रो हुन्छ। त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने वा साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, तपाईँको यात्रामा हुने अपशकुन दोषबाट तपाईँको काममा दोष हुँदैन, काम बन्छ, यसरी बताउँछ। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी पनि काम हुन्। यी काम हामीले गर्नुपर्छ। विषको प्रयोग गर्दा प्रयोग गरेको ठाउँमा काम गरोस् वा अन्य ठाउँमा काम नगरोस् भन्नका लागि सायद जुरेको दिनमा हामीले यस्ता कामहरू गर्यौं भने यिनले सही सही काम गर्छन्। अन्यथा हतियारले अर्कोतिर काटिदिने, आगोले अर्कोतिर जलाइदिने, भत्काउनु पर्ने ठाउँमा नभत्किएर अर्कातिर भत्किने यस्तो अवस्था रहेका कारणले गर्दा यस किसिमका काममा पनि सायद हेरेर गर्नुपर्छ भनेर ज्योतिष शास्त्रले बताएको कुरा हो यो। र हामीलाई कतिपय साथीहरूले किन यस्ता कुरा गर्नु पर्यो भन्नुहुन्छ, तर धेरै साथीहरूले यसका बारेमा अपेक्षा पनि राख्नुहुन्छ, हामीलाई सोध्नुहुन्छ। त्यसर्थमा धेरै साथीहरूले सोध्नुभएका कारणले गर्दा यी विषयलाई हामीले नहटाइकन राखिरहेका छौँ।
र आज हामी गोप्य सेवाको बारेमा कुराकानीमा जोडिन्छौँ। प्राकृतिक सेवा अन्तर्गत पर्दछ यो। र चरालाई, पशुलाई, वनस्पतिलाई यदि सेवा गर्नुभयो भने ती पशु पंक्षी वनस्पतिसँग रहेको गुण, आन्तरिक गुण, विशिष्ट किसिमको गुण तपाईमा आउनेछ, यसमा कुनै सन्देह छैन। तर सेवा गरेको कुरा कसैलाई नसुनाइकन वा म यो सेवा गर्दैछु, म यो प्राप्त गर्नका लागि गर्दैछु भनेर होइन, गोप्य ढङ्गमा, गुप्त ढङ्गमा सेवा गर्नुपर्ने रहन्छ। र यो सेवा गर्ने क्रममा चाहिँ जस्तो मानौ कुकुरलाई सेवा गर्नुभयो भने कुकुरसँग विशिष्ट किसिमको घ्राण शक्ति छ अथवा तेस्रो आँखा छ, थर्ड आई भनिन्छ। अनि प्रहरी प्रशासनले कुकुरको प्रयोग गर्नुहुन्छ, सुँघाउनुहुन्छ, आफै सुँघ्दा हुन्थ्यो नि, त्यो कुकुरलाई सुँघाउनुहुन्छ। चिलसँग अथवा यी पशु पंक्षीहरूसँग विशेष किसिमको दृष्टिगोचर हुन्छ। यी पंक्षीहरू जति सबैमा आफ्नो खाना कहाँनिर छ भनेर ट्याक्कै थाहा पाउँछन्। चराहरूले, परेवाले तोरीको गेडा धेरै टाढाबाट देख्छन् अरे, अत्यन्त मनपर्ने चिज हो परेवाका लागि तोरी। कुखुराहरूले आफ्नो आहारा कहाँनिर छ भनेर ट्याक ट्याक्कै देख्छन्। आँखाको तेजपन तपाईँ यदि आन्तरिक रूपमा, प्राकृतिक रूपमा चाहनुहुन्छ भने पशु पंक्षीको सेवा गर्नु र अक्सिजनको मात्रा राम्रो रहोस् हुनका लागि हामीलाई निशुल्क रूपमा प्रकृतिले जन्मेदेखि मरेसम्म दिने प्रकृतिका लागि वनस्पतिमा निशुल्क रूपमा तपाईँले निसन्देह, कुनै पनि सन्देह नराखिकन निस्वार्थ भावनाले यदि सेवा गर्नुभयो वनस्पतिको भने त्यो वनस्पतिमा हुने गुण तत्त्व हुन्छ, औषधीय तत्त्व हुन्छ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम। यो उम्रने वनस्पति जति सबै नै औषधि हुन्। ती सबै औषधिमा तपाईँले जुन जुन चिजमा सेवा गर्नुहुन्छ नि, दुबो हुर्काउनलाई सेवा गर्नुभयो, पानी लगाउनु भयो, हुर्काउनु भयो, गुडमेल गर्नुभयो भने आन्तरिक तापक्रम र बाह्य तापक्रमको व्यवस्थापन गर्दछ। दाँतको विशिष्टतम उपचार हुनेछ। यो प्राकृतिक रूपमा आफसे आफ हुनेछ। जब हामी बिरामी हुन्छौँ तब मात्रै हामी हस्पिटल जान्छौँ। त्योभन्दा पहिला जन्मेदेखि बिरामी हुन्जेलीसम्मका लागि त शरीरका एक एक अङ्ग प्रत्यङ्गले यही खानेकुरा, यही प्रकृतिको अक्सिजन, यही चिजले उपचार गरिरहेको छ नि। यस अर्थमा गोप्य ढङ्गमा यदि तपाईँले उपचार गर्नुभयो, सेवा शुश्रूषा गर्नुभयो भने तिनले गोप्य ढङ्गमा तपाईँलाई खुला हृदयले त्यो गुण दिनेछन्। हामीले आजको विशेष कुराकानीमा यो कुराकानी राख्यौँ। तर तपाईँले मैले त सेवा गर्दैछु, दान गर्दैछु, यसलाई हुर्काउँदैछु, मैले उसलाई यसो गरिदिएँ, म उसका लागि गरिदिएँ भन्न थाल्नुभयो भने तपाईँले त्यो गरेको सेवा खर्च भयो, सेवा पनि खर्च भयो, पुण्य पनि खर्च भयो, धन खर्च भए जस्तै पुण्य पनि खर्च गर्नु भयो भने पुण्यको केही अर्थ रहँदैन, अनावश्यक स्थानमा खर्च गर्नुभयो। त्यसर्थमा मैले यसो गरेँ उसो गरेँ भनेर सुनाउनु खर्च गर्नु हो। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? प्रविधिमा विभोर अधिकारीज्यू हुनुहुन्छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। हाम्रा नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा राम्रा कुराहरू। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने कृपया हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने निशुल्क रूपमा प्रकाशन प्रसारण गर्न सक्नुहुन्छ। हामी कुनै पनि कपिराइट लगाउनेवाला छैनौँ, शुल्क लिने वा दिनेवाला छैनौँ। सम्पर्क गर्नुहोला। हामी सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रह्यो भने अझ बढी उत्साही भएर अगाडि बढ्नेछौँ। हामी दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूसँग मिलेर सहकार्य गर्दै आएका छौँ। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।